अहिले म ठ्याक्कै यो गोर्खु चोकमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो गोर्खु चोकसँगैको आकाशे स्काई फ्लाइओभर ब्रिज, गोर्खु चोकसँगै रिङ रोडबाट लुबुतर्फ जाने, लुबु लामाटारतिर जाने बाटोतिर म छु। पूर्व दक्षिणतर्फ जाने हो भने यो रोडलाई नछोडी जाने हो भने इमाडोल हुँदै लुबु लामाटार पुग्न सकिन्छ। म यसरी गोर्खु चोकबाट इमाडोल हुँदै लुबु लामाटारतिर लागिरहेको दृश्य देख्न सक्नुहुन्छ। म यसरी जाँदैछु, अगाडि अगाडि बढिरहेको छु। तपाईँहरू यसरी अगाडि बढ्दै जाँदा यो गोर्खु चोकबाट इमाडोल जाँदै गर्दाको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म यसरी यो गोर्खु चोकबाट इमाडोल लुबु जाँदै गर्दा यो हाइवे हुँदै अब जाँदै गर्दा तपाईँहरूलाई देखिने दृश्यहरू देखाउँदै लानेछु। तपाईँहरू यहाँको दृश्य अवलोकन गर्नुहोला। अब तपाईँहरूले के के परिवर्तन देख्नुभयो हिजोभन्दा आज, 4-5 वर्ष अगाडिभन्दा आजभोलि, पोहोरभन्दा यस साल, हिजोभन्दा आज के परिवर्तन देख्नुभयो हेर्नुहोला, बुझ्नुहोला। यसरी अब यतापट्टि छ यी बजार बस्तीहरू, बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यतापट्टि अगाडि अब यो उल्टो बग्ने खोलातिर हामी जाँदैछौँ। यो उल्टो बग्ने खोलामा पुल देख्न सक्नुहुन्छ। यो पैदल हिँड्ने पुल देख्न सक्नुहुन्छ भने पारिपट्टिबाट गाडी कुद्ने पुल देख्न सक्नुहुन्छ। अलिकति यहाँनिर यो खोलामा फोहोर मैला थुप्रिएको अवस्था छ, अलिकति व्यवस्थित नगरिएको जस्तो देखिन्छ। सम्बन्धित निकायको ध्यान पक्कै जानेछ भन्न चाहन्छु। अब यसरी म अगाडि बढ्दै गइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ म्युजिक बजिरहेको रहेछ, बाजागाजा बजिरहेको रहेछ, त्यही भएर म अलिकति अगाडि बढेँ। यसरी यो उल्टो बग्ने खोलाको पुल देख्न सक्नुहुन्छ। यो पुलसँगै यता अगाडि म बढिरहेको छु। अब यसरी इमाडोल जाँदै गर्दा, लुबु लामाटार जाँदै गर्दाको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यो भ्रमण गराउनुको उद्देश्य यो ठाउँको, यो सहर बजार बस्तीको अवस्थाबारे बुझ्नु हो। परिवर्तन के छ, विकास के छ, कतिको भयो भन्ने कुरो हेर्नुहोला। तपाईँहरू आजभोलि दैनिक आवत जावत गर्ने साथीभाइहरू देखिराख्नु भएको कुरा हो। तपाईँहरू यता नआउनु भएको कति भयो हेर्नुहोला, आउनुहोला भन्न चाहन्छु। अब यो जताततै नेपाल इलेक्ट्रिसिटी अथोरिटीले काम गरिरहेको कुरा पनि तपाईँलाई बताउन चाहेँ। यो पोलहरू अलिकति अल्गो अल्गो पोल राखिएको अवस्था छ। माथितिर माथि अर्को पोल उचाइमा, धेरै अल्गो उचाइमा तारहरू राखिएको अवस्था छ। यो पुरानो झोलुङ्गे झोर्लिएको झुन्डिएको तारहरूलाई हटाउने व्यवस्थामा लागिरहेको नेपाल विद्युत प्राधिकरण देख्न सक्नुहुन्छ।
यो अगाडि पारिपट्टि देख्न सक्नुहुन्छ महालक्ष्मी फलफुल तथा तरकारी बजार व्यवस्थापन। त्यहाँ फलफुल तरकारीहरू किनबेचको काम हुन्छ, थोक बजार भन्न चाहे। यसरी अगाडि तपाईँहरू बढ्दै जाँदाखेरि बजार बस्तीहरू यो परिवर्तन हुँदै जाँदा यो धेरै वर्ष अगाडिदेखि यता नयाँ बस्तीहरूको विकास बढ्दै गएको देखिन्छ। अब तपाईँहरूलाई यो पारिपट्टि स्तूपा देख्न सक्नुहुन्छ, पारिपट्टि स्तूपा देख्न सक्नुहुन्छ। यताको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। म अगाडि बढिरहेको छु, तपाईँहरूलाई अगाडिको दृश्यहरू देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानुहोला, दृश्य अवलोकन गर्दै जानुहोला भन्न चाहन्छु। अब यसरी हामी स्तूपा हुँदै हामी मासतिर इमाडोलतिर छौँ। हामी इमाडोलमा अहिले इमाडोल बजारमा छौँ हामी। अब इमाडोल बजारको मुख्य बजारहरू सुरु भयो। हामी पुलपारी काठमाडौँ भेली, यो काठमाडौँ भेली भन्नाले यो पुरै वरिपरिको डाँडा काँडाको बिचमा रहेको यो काठमाडौँ भेली हो। काठमाडौँ, ललितपुर, भक्तपुर र काठमाडौँ मिलेर बनेको सहर हो। र यो काठमाडौँ भेलीभित्र मुख्य तीन जिल्ला छन्, ललितपुर, भक्तपुर, काठमाडौँ जिल्ला रहेको कुरा यहाँलाई सबैलाई थाहा भएकै कुरा हो। यतापट्टि जाँदाखेरि किस्ट अस्पताल पुग्न सकिन्छ। नेपालको एकमात्र प्रसिद्ध अस्पताल किस्ट अस्पताल यो रोडलाई नछोडी जाने हो भने पुग्न सकिन्छ भने। अब यता हामी अगाडि बढौँ। अगाडि बजार बस्ती मुख्य बजार, इमाडोलको मुख्य बजारतिर हामी लागौँ। अघि भन्दै गर्दा कुरा छुट्यो। अघि हामी जुन आउँदै गरेको पुलदेखि पारिपट्टि ललितपुर महानगरपालिका अन्तर्गत पर्छ भने पुलदेखि अब यता वारी हामी आइरहेको गइरहेको क्षेत्र चाहिँ महालक्ष्मी नगरपालिका पर्दछ। महालक्ष्मी नगरपालिका अन्तर्गत यो इमाडोल बजार बस्ती हो। तपाईँहरू यो इमाडोल बजार बस्ती देख्न सक्नुहुन्छ। यसरी वरिपरि मैले घुमाउन चाहेँ। यसरी हामी इमाडोल बजार बस्तीमा छौँ अहिले। इमाडोलको मुख्य बजार हुँदै हामी अगाडि बढिरहेका छौँ। इमाडोलको मुख्य बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ। यो 15-20 वर्ष अगाडि यो ठाउँमा फाटाफुट्टा घरहरू थिए। अहिले यसरी जोडिएर बनेको घन बस्ती देख्न सक्नुहुन्छ। तपाईँहरूले खोजेको चिजहरू केही छ कि हेर्नुहोला। तपाईँहरूले जानेको, खोजेको, सोचेको कुराहरू केही पाइन्छ कि हेर्नुहोला। यहाँको बजार बस्तीमा पसलहरू, व्यापारिक केन्द्रहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँ आउनलाई सजिलो हुन्छ। भिडियो हेरेर केही आवश्यक परेको कुराहरू बुझ्नु सुन्नु छ भने, केही सोपिङ गर्नु छ भने यहाँ बजारमा के के पाइँदो रहेछ विन्डो सोपिङ गर्नुहोला। विन्डो सोपिङ गर्नुहोला भन्नाले, विन्डो सोपिङ भन्नाले बाहिरैबाट झ्याल ढोकाबाट हेर्ने, बाहिर सिसाबाट भित्रको अनुगमन गर्ने। विन्डो सोपिङ, युट्युब सोपिङ गर्दा भन्दा पनि हुन्छ। मोबाइल सोपिङ या मोबाइल युट्युबबाट पनि हेर्नुहोला।
अब आएर अनि किन्नु होला। अब यस्तै छ यहाँको बजार बस्तीहरू। सुन्दर बजार बस्ती देख्न सक्नुहुन्छ, नयाँ नयाँ बजार बस्ती। अब यो काठमाडौँ ललितपुरमा बिस्तारै यो तार पोलहरू पनि हट्दै जाने निश्चित छ। भूमिगत तारहरू बिछाउने काम विद्युत प्राधिकरणले गरिरहेको छ नगरपालिकाको सपोर्टमा। त्यसैले यो काठमाडौँ ललितपुर बालेन सिटी चिरीबाबु सिटीको नामले प्रख्यात छ भन्ने त्यत्तिकै कुलमानजीको पनि नाम चर्चामा छ। कुलमानजी आएपछि नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमानज्यू आएपछि धेरै बिजुलीमा नेपाल इलेक्ट्रिसिटीको क्षेत्रमा ठुलै फड्को मारेको देख्न सक्नुहुन्छ र धमाधम कार्यहरू पनि भइरहेको छ। तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि देखाएँ मैले बिजुलीको तारहरू हटाउँदै गरेको, कालो तारहरू, झुन्डिएको तारहरू, अन्डरग्राउन्ड गर्दै गरेको बिजुलीको तारहरू मैले देखाइसकेँ। धमाधम ठाउँ ठाउँमा भइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। इमाडोल बजारमा छौँ हामी। हामी इमाडोल बजारमा छौँ। हामी इमाडोल मुख्य बजारमा हामी छौँ। हामी अगाडि बढिरहेको छौँ। तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु। तपाईँहरू दृश्यावलोकन गर्दै जानुहोला। ल यसरी यहाँको भिडियो मार्फत भ्रमण गर्नुहोला र प्रत्यक्ष तपाईँहरू स्थलगत भ्रमण पनि गर्नुहोला। आएर तपाईँहरूलाई यहाँको जानकारी लिनुभयो भने, यसरी मेरो भिडियो मार्फत जानकारी लिनुभयो भने आउन सजिलै हुन्छ। तपाईँहरूले यहाँ किनबेच गर्नलाई पनि ठाउँ ठेगान थाहा पाउन र बुझ्नलाई सजिलो पक्कै हुनेछ भन्ने मलाई लाग्छ। त्यसैले मैले चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईँहरू भिडियो हेरेर मनोरञ्जन गर्नुहोला। आउन नसक्ने साथीभाइहरूले टाढै भए पनि हेरेर यहाँको जानकारी लिनुहोला। यहाँको जानकारी लिएर अनुभूति आफ्नो प्रकट गर्दै मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। यसरी ठाउँ ठाउँमा बजार बस्ती जाने गल्लीहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने यता पारिपट्टि राता मकै टोल जाने बाटो देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ राता मकै गेट अगाडि। अब यो राता मकै गेट हुँदै म अगाडि बढिरहेको छु, हामी अगाडि बढिरहेका छौँ। यसरी नै अगाडि बढ्दै जाउँ, यहाँको दृश्यहरू हेर्दै जानुहोला, बोर नमान्नुहोला। तपाईँहरूले यहाँको दृश्यहरू राम्ररी हेर्नुभयो भने बोर पक्कै लाग्दैन। अब हेर्नु भएन भने त अल्छी गर्नुभयो भने त बोर लाग्छ। तर फुर्सदमा हेर्नुहोला, कामै मारेर आफ्नो मुख्य कामहरू छोडेर तपाईँहरू भिडियो हेर्ने कुरो पनि भएन। पढ्ने स्टुडेन्टले पढ्नुहोला, कामकारी महिला पुरुषहरूले काम गर्नुहोला र रेस्ट टाइममा फुर्सदमा भिडियो हेर्नुहोला, यहाँको कुरा बुझ्नुहोला भन्न चाहन्छु। तपाईँहरूले कामै छोडेर, विद्यार्थीले पढ्नै छोडेर भिडियो हेर्नुहोस् भन्न खोजेको होइन। तपाईँहरूलाई म डिस्टर्ब गर्न चाहन्न, मेरो त उद्देश्य पनि होइन। तपाईँहरूले आफ्नो काम गर्नु पर्यो, सबैले आफ्नो काम गर्नु पर्यो, काम गर्नेले काम गर्नु पर्यो, विद्यार्थीहरूले आफ्नो कोर्स अनुसारको, आफ्नो विद्यालयको कोर्स अनुसार, युनिभर्सिटीको कोर्स अनुसार आफ्नो पुस्तकहरू, आफ्नो ज्ञानगणको कुराहरू के छ अनलाइनबाट पनि आफ्नो पढाइ सम्बन्धी पढ्नुहोस् भन्न चाहन्छु। यो मेरो भ्लग हेर्नै पर्छ भन्ने छैन, तर अब केही नगर्नुभन्दा चाहिँ डुलेर बस्नु, सुतेर बस्नु, खाएर बस्नु, त्यत्तिकै अनावश्यक घुमफिर गरेर जान सिकाएर घुम्नु बस्नुभन्दा चाहिँ यो मेरो भिडियो भ्लग हेरिदिनुहोस्। मेरो अनुरोध त्यति हो। मेरो मात्र होइन, सबैको हेर्नुहोला, सबै साथीभाइको हेर्नुहोला। उहाँहरूको आवश्यक पर्ने उहाँहरूले भिडियो बनाएको हुनसक्छ। तपाईँहरूलाई आवश्यक लागेको, इच्छा लागेको कुराहरू हेर्नुहोला भन्न चाहन्छु। अब यसरी यता गल्लीहरू छ, ठाउँ ठाउँमा गल्लीहरू देख्न सक्नुहुन्छ, बजार बस्ती जाने गल्लीहरू। यहाँ विभिन्न ब्याङ्क वित्तीय संस्थाहरू रहेको कुरा पनि देख्न सक्नुहुन्छ। पारीको बजार बस्ती देख्न सक्नुहुन्छ। प्लेन यसरी आएको देख्न सक्नुहुन्छ। यो प्लेन आउने रुट हो, हवाई जहाज आउने रुट। एयरपोर्ट सिधै यसकै सिधा पर्न जान्छ। यो इमाडोल भएरै उडेर जाने गर्छ एरोप्लेनहरू, हवाई जहाजहरू यही रुट भएर जाने हो। त्यसैले पहिला पहिला यहाँ बजार बस्ती नहुँदा यहाँ जग्गा किन्ने साथीभाइहरूले किन्न रुचाउँदैनथे। ठुल्ठुला बोइङ हवाई जहाजहरू आउँदाखेरि मान्छेहरू तर्सिन्थे, ठुल्ठुलो आवाजले डिस्टर्ब हुन्छ भनेर किन्न मान्दैनथे। तर जनघनत्व बढ्दै जाँदा, बजार बस्ती जाँदै जाँदा यसरी अब यहाँको क्राउडले गर्दाखेरि त्यो हवाईजहाजको आवाज पनि सामान्य हुँदै जाने रहेछ। अहिले यस्तो बजार बस्ती बढ्यो कि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, घना बस्ती बढेको देख्न सक्नुहुन्छ। अब यहाँ अहिले यहाँ केही कुराको त्रास छैन। यहाँ बजार बस्ती फैलिएर यस्तो जनघनत्व बढेको छ कि अब यहाँ भन्नै पर्दैन। अब यसरी विकासको काम पनि भएको छ। यहाँ फुटपाथको व्यवस्था पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मान्छे पैदल हिँड्ने बाटो, गाडी दोहोरो गाटो, गाडीहरू दोहोरो रूपले गुडिरहेको छ। वारिपारी पैदल मार्ग छ। राम्रो व्यवस्थित बजार बन्दै गएको छ। एउटा पोल तार बिजुलीको मात्रै हटाउन बाँकी छ। अब यो तार बिजुली पोलहरू, अव्यवस्थित तार पोल बिजुलीहरू हटाउने काम जारी रहेको छ क्रमैसँग। अब यो बिजुलीको तार पोलहरू हटिसकेपछि यहाँका काठमाडौँ भेलीका बजार बस्तीहरूले पनि काचुली फेर्नेछ र ठाउँ ठाउँमा पोल तार पोल बिजुलीका तार पोल बिजुलीका हटाउँदै गइरहेको र त्यहाँ त्यस बस्तीले काचुली फेरिरहेको कुरा तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोतिर पनि मैले भनिसकेँ। यो अहिले मैले बनाएको क्षेत्र चाहिँ इमाडोल क्षेत्र हो र तपाईँहरूलाई योभन्दा अगाडि काठमाडौँ क्षेत्रको भिडियो बनाउँदाखेरि त्यो कुराहरू भनिसकेको छु। ललितपुर महानगरपालिकाको क्षेत्रमा भिडियो बनाउँदा त्यो कुरा पनि भनिसकेको छु। र यो चाहिँ अलिकति रिङ रोडभन्दा बाहिरको बजार हो। यो इमाडोलमा छु म अहिले। अब तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यहाँ आउँदै जाँदा एउटा कुरा बिर्सेछु। जुन त्यो अगाडिको बाटो देख्नुहुन्छ, यो अगाडिको बाटो चाहिँ टिकाथली पुगिन्छ भने उता पारिपट्टिको बाटो सिधै जाँदा टिकाथली पुगिन्छ भने अब यताबाट सिधै जाँदाखेरि चाहिँ लुबु लामाटार पुगिन्छ। यता सिद्धिपुर पनि अगाडि छ, सिद्धिपुर हुँदै लुबु लामाटार पुगिन्छ भन्न चाहन्छु। हामी इमाडोलको पिपलको बोटमा आइपुग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ पिपलको बोट। अब यस्तो बजार बस्तीमा यस्तो पसलहरू देख्न सक्नुहुन्छ, व्यापारिक भवनहरू देख्न सक्नुहुन्छ, निर्माण सामग्रीहरू डिलर देख्न सक्नुहुन्छ। यता इन्डोर आउटडोर प्लान्टहरू, इन्डोर प्लान्टहरू देख्न सक्नुहुन्छ, निर्माण सामग्रीहरू देख्न सक्नुहुन्छ। पारिपट्टि मिष्टान्न शुद्ध शाकाहारी भण्डार, यता प्रहरी प्रभाग देख्न सक्नुहुन्छ। हामी अब यो यता यो बाटो जाने हो भने हामी हरिसिद्धितिर पुग्न सक्छौँ, सेतीपाखातिर पुग्न सक्छौँ, इँटा टाइल कारखानातिर पुग्न सक्छौँ। तर इँटा टाइल कारखाना बिस्तारै हट्दै गइरहेको कुरा भन्न चाहन्छु, किनभने बस्ती बजार बस्दै जाँदै इँटा टाइलहरू चाहिँ उद्योगहरू क्रमशः हट्दै गएको देखिन्छ। अब यसरी सिधा यता मेन बाटो अगाडि बढ्दै जाँदाखेरि हामी सिद्धिपुर हुँदै हामी लुबु लामाटार पुग्न सक्छौँ। अब म तपाईँहरूलाई अगाडि लगिरहेको छु। यताको बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ भने यतापट्टि अगाडिको मुख्य बजारहरू यस्तो मेन हाइवेतिरको बजारहरू यस्तो देख्न सक्नुहुन्छ।
साधन भएपछि म गरिदिउँला नि
तपाईहरु कता हरायो भन्नुहुँदैछ होला, म यतै छु, अगाडि बढिरहेको छु, अगाडि लम्किरहेको छु, तपाईहरुलाई दृश्य देखाउने काम गरिरहेको छु भन्न चाहन्छु। यताको दृश्यहरू हेर्नुहोस्, पारिपट्टिको दृश्यहरू, यता रोडसँगैको बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ विभिन्न किसिमको डिजाइनका झ्याल ढोकामा प्रयोग हुने सामानहरू, सुपथ मूल्य पसल हो, होलसेल पसल है साथीहरू, देख्न सक्नुहुन्छ। मासतिर पनि नम्बर पनि राखिएको छ, त्रिपुरा सुन्दरी मिनी हार्डवेयर, यो सुपथ मूल्य पसल हो, तपाईँ देख्न सक्नुहुन्छ। नम्बर पनि छ, चाहियो भने तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यी हेर्नुहोस् त, बहुमूल्य सामानहरू एकदम डेकोरेसनको लागि उपयुक्त, झ्याल ढोकाहरूको लागि, साथै यो बुट्टादार विभिन्न डिजाइनको घर बनाउनु पर्यो भने यसरी सुन्दर सामानहरू किन्न पाइन्छ। यता पारिपट्टि यस्तो छ भने वारिपट्टि यस्तो छ बजार बस्तीहरू। म यता अगाडि हिँडिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ मलाई, म हिँडिरहेको छु, अगाडि बढिरहेको छु, यहाँको दृश्यहरू देखाइरहेको छु। म यसरी अगाडि बढिरहेको छु लुबु लामातर्फ। यता यस्तो राम्रो घरहरू रहेछ, डिजाइन, विभिन्न डिजाइनका सामानहरू पाइने, विभिन्न डिजाइनका घरहरू देख्न पाइने बजार बस्तीहरू, सुन्दर बजार बस्तीहरूको भ्रमण गर्नुहोस्। यता मैले देखाइरहेको दृश्य पेट्रोल पम्प हो, तपाईँहरू पेट्रोल पम्प देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो ठाउँ कहाँ पर्यो भन्नुहोला, यो बागमती प्रदेश, काठमाडौँ उपत्यका, ललितपुर जिल्ला, महालक्ष्मी नगरपालिका, वडा नम्बर 4 इमाडोलको क्षेत्रमा म अहिले हिँडिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो ललितपुर जिल्ला, महालक्ष्मी नगरपालिका, इमाडोल वडा नम्बर 4 बजार बस्तीमा म छु, अगाडि बढिरहेको छु। तपाईँहरू यहाँको दृश्य हेर्नुहोला, दृश्यावलोकन गर्नुहोला। यस्तो किसिमको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अगाडि सिटी कम्प्लेक्स देख्न सक्नुहुन्छ। र सिटी कम्प्लेक्स देख्नुहुन्छ पारिपट्टि, सिटी कम्प्लेक्स पारिपट्टि ब्याङ्क वित्तीय संस्थाहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरेर म अगाडि बढिरहेको छु। अहिले म केरुटोलमा आइपुगेँ। यो पारिपट्टिको गल्लीबाट भित्र जाने भने केरुटोल विकास संस्थाको अफिस छ, महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोलमै पर्छ। यो पारिपट्टिको दृश्य देखाएँ मैले, पारिपट्टिको दृश्य देखाएँ मैले। त्यो पारिपट्टिको एउटा गल्ली पक्की सडकै छ, त्यो गल्ली भएर जाने भने चाहिँ केरुटोल पुग्न सकिन्छ। यस्तै गरेर यता एउटा जाने बाटो छ, यता एउटा गल्ली रहेछ, यता भित्र जाने बाटो। अहिले यसरी यो फुटपाथमा यहाँ काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। राम्रो काम अलिकति यहाँ व्यवस्थित बनाउन खोजिएको देख्न सक्नुहुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो व्यवस्थित गर्न खोजिएको भन्नाले यो कतिपय ठाउँमा चाहिँ यो बिजुलीको तार पोलहरू चाहिँ व्यवस्थित गर्न खोजिएको छ, तारहरूलाई अन्डरग्राउन्ड गर्न खोजिएको छ। त्यसैले पनि कति ठाउँमा यसरी भत्काइएर भित्र पाइप राखेर त्यसमा बिजुलीको तारहरू घुसारेर जडान गरिएको छ, अन्डरग्राउन्ड गरिएको छ। त्यसैले ठाउँ ठाउँमा बाटोहरू बिग्रिएको अवस्था पनि छ, बनाइरहेको अवस्था पनि छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सामानहरू, विभिन्न किसिमको सामानहरू राखिएको छ, काठको सामानहरू, यहाँ विभिन्न डिजाइनका सामानहरू राखिएको छ। बुट्टेदार, घर बनाउँदा आवश्यक बुट्टेदार झ्यालहरू, ढोकाहरू चाहिएको खण्डमा यहाँ पाइने रहेछ। एकदम राम्रोसँगको बुट्टेदार काठका सामानहरू देख्न सक्नुहुन्छ। यता मार्बलको सामानहरू देख्न सक्नुहुन्छ। मार्बलहरू बिक्री वितरणमा राखिएको छ भने यताको बजार बस्तीहरू, अगाडिको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। यता भित्री बजार बस्ती जाने ठाउँ देख्न सक्नुहुन्छ।
हामी अहिले इमाडोल क्षेत्रमै छौँ। यो इमाडोल बजार ठुलो रूपमा फैलिएको देख्न सक्नुहुन्छ। इमाडोल बजार एउटा सुन्दर बजार, विकसित बजार हो, नयाँ बजार हो। यो बजार निकै लामो, फराकिलो, लम्बाइ चौडाइ भएको एउटा बजार हो। तपाईहरु देख्न सक्नुहुन्छ गोर्खुको उल्टो बग्ने पुलदेखि लिएर यहाँ अहिलेसम्म यो इमाडोल बजारमै छु। इमाडोल बजारको यो अगाडि कमल पोखरीमा हामी आइपुग्न लाग्यो। यो अगाडिको क्षेत्रलाई कमल पोखरी भनिन्छ। अब हामीले यता दाहिनेपट्टि जाने हो भने हामी शीतल हाइट पुग्न सकिन्छ, इमाडोलको शीतल हाइट पुग्न सकिन्छ। यो महालक्ष्मी नगरपालिका शीतल हाइटतिर जाने बाटो हो। यो शीतल हाइट दाहिनेपट्टि जान सकिन्छ भने हामी यता पूर्वतर्फ हामी लागिरहेका छौँ। पूर्वतर्फ हामी लुबु लामाटारतर्फ हामी लागिरहेको छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यो इमाडोलतर्फको बजार बस्तीहरू। तपाईहरु देख्न सक्नुहुन्छ यो इमाडोलतर्फको बजार बस्तीहरू, यस्तो सुन्दर बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यो बजार बस्तीसँगै हामी अगाडि बढिरहेका छौँ। हामी यहाँ तपाईहरु यता अगाडिको जुन हामीले छोडेको ठाउँलाई टेम्पो पार्क भनिन्छ। टेम्पो पार्क किन भनिन्छ भने टेम्पो चाहिँ यहाँसम्म आउने गर्छ। इमाडोल टेम्पो चढेर चाहिँ यहाँसम्म मात्रै आउन सकिन्छ। यो टेम्पो पार्क हो। तपाईहरुले कसै कसैले ठेगाना टेम्पो पार्क भन्यो भने तपाईहरुले यसरी यो अगाडिको यो पिपलको बोट छ, यो कमल पोखरी अनि सँगै रहेको यो ठाउँलाई चाहिँ टेम्पो पार्क भनिन्छ। टेम्पो पार्कदेखि हामी अगाडि बढिरहेको छौँ।
चुलामा ल्याउँदैन।
तपाईहरुले भन्नुहोला बोल्दैन पनि, केही भन्दैन पनि, अनुहार पनि देखिँदैन भन्नुहोला। तपाईहरुले बोलेको मलाई हेर्नुभन्दा पनि यो दृश्यलाई हेर्नुहोला। यहाँ विभिन्न किसिमको बजार बस्तीमा विभिन्न किसिमका सामानहरू, घरहरू, स्थानहरू पहिचान गर्नुहोला। यो ठाउँको पहिचान गर्नुहोला। आउँदा जाँदा तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरूलाई मैले भन्नुपर्ने नै कुरा छ भने भन्दै गरेको छु। यो ठाउँको यस्तो ठाउँ हो, यो चोक यस्तो हो भनेर चाहिँ तपाईँहरूलाई म भन्दै अगाडि बढ्नेछु। अब तपाईँहरूलाई म पारिपट्टि लगेँ। पारिपट्टिबाट चाहिँ मैले बोल्दाखेरि, मैले मेरो कुराहरू राख्दाखेरि तपाईँहरूलाई यो दृश्य राम्रो देखिएला भन्न चाहन्छु। ल, तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी क्यामेरालाई फिट गर्दाखेरि चाहिँ तपाईँहरूले यो रोडहरू, पारीको बजार बस्तीहरू राम्रो देख्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई। त्यसैले मैले यतापट्टिबाट चाहिँ तपाईँहरूलाई भिडियो बनाउन खोजेँ। मैले म अर्को अपोजिट साइडमा गएर यो भिडियो बनाइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, म अगाडि बढिरहेको छु, तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। दृश्यावलोकन गर्दै हिँड्नु होला। यता एउटा जाने बाटो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो यताबाट हामी यो बाटो जाने भने गोलभट्टा पुग्न सकिन्छ, गोलभट्टा टोल। तपाईँहरू यताबाट यो सिधै जाने भने गोलभट्टा टोल पुग्न सक्नुहुन्छ। म यता अगाडि गएँ, अगाडि बढ्दै जान्छु। हामी यो गोलभट्टामा छौँ। हामीलाई अहिले यो कहाँ छौँ भनेर सोध्नु हुँदैछ भने हामी गोलभट्टामा छौँ। हामी गोलभट्टा हुँदै अगाडि बढिरहेको छौँ। हामी पारिपट्टि देख्न सक्नुहुन्छ थसी मार्ग। हामी थसी मार्ग अपोजिट हामी भित्र जाने भने हामी थसी मार्ग पुग्छौँ, सिद्धिपुर। हामी अहिले यो सिद्धिपुरमा छौँ। निर्मल बस्ती टोल देख्न सक्नुहुन्छ, निर्मल बस्ती टोल। हामी अहिले टिकाथलीमा आइपुग्यौँ।
हामी अहिले यो ठाउँलाई चाहिँ इमाडोल हुँदै टेम्पो पार्क, टेम्पो स्टेसन हुँदै हामी अहिले टिकाथलीमा आइपुगेको छौँ।
लम्बा।
हामी अहिले साना गाउँमा छौँ। साना गाउँलाई सिद्धिपुर पनि भनिन्छ। हामी अहिले सिद्धिपुरमा छौँ। अहिलेको नयाँ नाम सिद्धिपुर। हामी साना गाउँको सिद्धिपुरमा छौँ। साना गाउँ बजार यस्तो देख्न सक्नुहुन्छ। हामी यसरी यो गेट देख्न सक्नुहुन्छ। अब यो गेटभित्र हेरौँ, यो गेट अगाडि पछाडिको दृश्य हेरौँ। गेटभन्दा उताको बजारलाई के भन्दो रहेछ हेरौँ है त। हामी यो गेटमा आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गेट। अब गेटभित्र चाहिँ के भन्दो रहेछ यो टोललाई हेरौँ। यो सहर बस्तीलाई चाहिँ सिद्धिपुर भनिँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ सिद्धिपुर बजार बस्ती। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठुलो मात्रामा फैलिएको बजार बस्ती छ। तपाईँहरू देख्न सक्नुहुन्छ सिद्धिपुर बजार, सिद्धिपुर बजार बस्ती यस्तो किसिमको देख्न सक्नुहुन्छ भने म अब यो सिद्धिपुर बजारलाई देखाउँदै हाम्रो जाने स्थलतिर जाउँ, हामी अगाडि बढौँ। यो सिद्धिपुर बजार अगाडि यसरी सिद्धिपुर बजार अगाडि तपाईँहरूलाई यसरी मेरो फोटो पनि देखाउन चाहेँ। यसरी म अगाडि बढिरहेको छु। सिद्धिपुर बजार गेटबाट चाहिँ म अगाडि बढेर चाहिँ एक्जिट भएँ। म अगाडि बढिरहेको छु। म सिद्धिपुर बजार गेटबाट एक्जिट हुँदै म अगाडि बढेँ। म यता यो साना गाउँमा छु। अहिले साना गाउँ भएर म अगाडि लुबुलामटरको बजारतर्फ म अगाडि बढ्ने छु। बढेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु भन्न चाहन्छु। अब यसरी सिद्धिपुर साना गाउँ हुँदै अगाडि बढिरहेको छु। यो सिद्धिपुर साना गाउँमा भाटभटेनी सुपर मार्केट पनि रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। सुन्दर भाटभटेनी सुपर मार्केट यो सिद्धिपुरमा देख्न सक्नुहुन्छ। नेपालको one of the largest super market of Nepal Bhatbhateni super market देख्न सक्नुहुन्छ। यसरी भाटभटेनी सुपर मार्केट सिद्धिपुरमा आइपुगेछौँ हामी, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। अब यसरी सिद्धिपुरको सुपर मार्केट भाटभटेनी सुपर मार्केट हुँदै अगाडि बढिरहेको छु म। अगाडि बढौँ, हेरौँ। अघि अगाडि बढिरहेको छु, अगाडि बढौँ, हेरौँ। ओठ सुकिरहे पनि, ओठ सुकिसकेको छ हिँड्दा हिँड्दा, तर पनि सुक्यो भन्नु त पाइएन नि त। यहाँ फोहोर मैला व्यवस्थापन भइरहेछ। मान्छेहरूलाई चाहिने अत्यावश्यक सामानहरू बिक्री वितरण गरिएको देख्न सक्नुहुन्छ। फोहोर मैला व्यवस्थापन गरिएको दृश्य देख्न सक्नुहुन्छ। सहर स्वस्थ राखौँ, हराभरा गरौँ, स्वस्थ राखौँ भन्ने मूल नाराका साथ सरसफाइ पनि चलिरहेको देख्न सक्नुहुन्छ। यसरी यो वारिपारी यो रोडलाई, यसरी यो सहर बस्तीलाई वारिपारी वृक्षारोपण गरी सुन्दर पार्न खोजिएको छ। यता लक्ष्मी सनराइज ब्याङ्क, पारिपट्टि कामना सेवा विकास ब्याङ्क पनि देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु दर्शकवृन्द साथीहरू, कतै हराएको छुइनँ, म अगाडि बढिरहेको छु, म हिँडिरहेको छु, अगाडि बढिरहेको छु। तपाईँहरू स्थलगत भ्रमण गराइरहेको छु। प्रत्यक्ष स्थलगत भ्रमण गराएर तपाईँहरूलाई यहाँ इमाडोल, साना गाउँ, हरिसिद्धि हुँदै लुगु लामाटारतिर लगिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म हिँडिरहेको छु, तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु, दृश्यावलोकन गर्नुहोला। ल यसरी अगाडि म बढिरहेको छु है। यस्तै छ यहाँको दुःख सुख हाम्रो नेपालमा। राम्रै छ, केही विकास भएकै छ। पहिला 10-20 वर्ष अगाडिको भन्दा त धेरै नै उन्नति प्रगति भएको देखिन्छ। यतापट्टि एउटा बाटो छ, फेरि यता एउटा बस्ती बजार ठुलै रहेछ। अब यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यो टोलको नाम के हो, यो ठाउँको नाम के हो भन्नुहोला। यो पनि एउटा सिद्धिपुरै पर्यो। सिद्धिपुर ठुलो मात्रामा फैलिएको बजार रहेछ। अघि तपाईँहरूलाई त्यहाँ गेटबाट भित्र ठुलो बजार बस्ती देखाएँ, सिद्धिपुरै हो। यो पनि सिद्धिपुरै हो, साना गाउँ, साना गाउँ सिद्धिपुर। पहिला साना गाउँ भन्थे, अहिले सिद्धिपुर भन्छन्। यो नयाँ जुगमा नयाँ सोच, नयाँ नाम तपाईँहरूलाई भन्न चाहेँ। म यसरी फेरि उतै लागेँ। मैले तपाईँहरूलाई यो सिद्धिपुर साना गाउँको बजार देखाउन खोजेको हो। यसरी फैलिएको छ। अब म मुख्य बाटो यता लामाटार, लुबु लामाटार जाने बाटोतर्फै म लागेँ। यसरी यता सिधा पूर्वतर्फ मेन हाइवेतर्फ म लागिरहेको छु। यसरी तपाईँहरू हार्डवेयर पसल देख्न सक्नुहुन्छ, हार्डवेयर डिलर। तपाईँहरूले घर बनाउँदाखेरि आवश्यक सामग्रीहरू पाउने ठाउँ, निर्माण क्षेत्रमा प्रयोग हुने सामानहरू देख्न सक्नुभयो। अब अगाडि बढिरहेको छु। अगाडि एउटा खोला आउँछ। यो खोलादेखि पारी चाहिँ फेरि लुबु भन्छ। लुबुदेखि मासतिर पुगेपछि लामाटार भनिन्छ। अहिले हामी यो साना गाउँ क्षेत्रमै छौँ हामी। अब नजिकै एउटा खोला आउँछ, पुल आउँछ। त्यो पुलबाट पारी चाहिँ लुबु भनिन्छ भने यता वारी चाहिँ हामी सिद्धिपुर साना गाउँतिरै छौँ भन्न चाहन्छु। हामीले यसरी बजार बस्तीहरू देख्न सक्छौँ। हामी पुल नजिकै पनि बजार बस्तीहरू यसरी देख्न सकिन्छ। हामी false ceiling, polish serboard, wallpaper, granite, paint, speak, vinyl सम्पूर्ण सामानहरू यहाँ पाउने गरिन्छ। हामी साना गाउँ क्षेत्रमा छौँ।
अब म लुभु र साना गाउँको छुट्टिने ठाउँमा म पुग्न लागेँ। अब लुभु र साना गाउँको बोर्डर लाइनमा पुग्न लागेको छु। तपाईँहरूलाई त्यहाँ पुगेपछि केही कुरा बोलाउँला। अब अहिले चाहिँ म अगाडि बढिरहेको छु, लम्किरहेको छु। यहाँको दृश्यहरू हेर्दै जानुहोला। तपाईँहरू देख्न सक्नुहुन्छ म अगाडि बढिरहेको छु। फाइनल्ली म लुभु र साना गाउँको बोर्डर लाइनमा आइपुगेँ। लुभु र लामाटार जाने बाटोको पुलमा आइपुगेँ म। यो पुललाई, यो खोलालाई के भनिन्छ भन्नुहोला। यो गोदावरी खोला हो। गोदावरी खोलामा म आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गोदावरी खोला हो। गोदावरी खोला देख्न सक्नुहुन्छ। गोदावरी खोलाको पुलको लम्बाइ 26.20 मिटर रहेको छ। यो 26.20 मिटर लम्बाइ रहेको गोदावरी खोलाको पुलमा छु म अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ यो गोदावरीको खोला है, गोदावरी भएर बगेर आउने खोला हो। तपाईँहरू देख्न सक्नुहुन्छ। यो खोलासँगै डन बस्को सेकेन्डरी स्कुल पनि रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ डन बस्को सेकेन्डरी स्कुल पारिपट्टिको रातो घर तपाईँहरू देख्न सक्नुहुन्छ भने यो गोदावरी खोला देख्न सक्नुहुन्छ। यो सँगैको पुल, यो पुलमा छु म अहिले। यो पुलबाट यता हामी आइरहेको ठाउँ साना गाउँ हो भने यो पारिपट्टि चाहिँ लुभु बजार देख्न सक्नुहुन्छ। श्री लुभु बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अगाडिको लुभु बजार हो। तपाईँहरूलाई लुभु बजार देखाउँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त बाई, नमस्कार।